Hello guys, welcome to my vlog. अनुहार जलाइँदैछ। जलो
झिझिमेको अनुहार।
जलो जलो।
गधा ती बसिरहन्छ।
के हो यो?
बम
झिरझिरे होइन, बम पो हो।
के हो यो?
बम
बम हो, ती बसिरहन्छ।
म्याकुसुम।
अनि भन्नुपर्छ झिरझिरे भनेर बिचरा।
Nuclear bomb,
अनुहारभरि झन् लाग्यो नि, लाग्यो आँखामा।
nuclear bomb,
लागेन।
हँ, खोएर
nuclear bomb.
Bomb त होइन त, झिरझिर।
हेलो लो यहाँ हाम्रो जोखना के हो शाह गुप्ता भाइको साउजीको घरमा यहाँ चक्लेट फ्याक्ट्री छ।
जोखन गुप्ता।
उहाँ हुनुहुन्छ यहाँ पूजा गर्नलाई ठिक्क पर्दै जाँदै हुनुहुन्छ। अनि त्यही भएर म यहाँ हाम्रो बगरकोटको भाइ बहिनीहरूलाई रोजगार दिइराख्नु भएको छ। धन्यवाद जोखना गुप्ता भाइलाई। अनि उहाँको यो फ्याक्ट्री सफल होस्, धेरै धेरै प्रगति होस्, धन धन्य लक्ष्मी देवीले।
किन्नुहुन्छ भने आउनुहोस्, लाउनुहोस्, सस्तो सस्तो।
आउनुहोस्, सस्तो सस्तो छ हाम्रो जेठा एकदम। के हो यहाँ पोहोर पोहोर पनि गरेको नि जेठाले त होइन।
हजुर,
यता चाहिँ यसपालि नयाँ हो, भर्खर यहीँ ल्याएर बिचरा यहीँ बसेर रोजगार दिइराख्नु भएको छ। उहाँलाई चाहिँ एकदम चक्लेट फ्याक्ट्री भाइ मसला भन्छ होइन यसलाई।
भाइ मसला लगायत अब अरू अरू पनि कार्य सामानहरू गरेदेखि भइरहन्छ।
हो लु भनिदिनुहोस् जोखना साहु अब।
अरू अरू सामान पनि सिजनेबल अनुसारको बन्दै गर्छ।
ए अरू के के अरू?
सस्तो पनि एकदम 100 रुपियाँ।
अब पूजा मसला जान्छ, बाह्र मसला भन्ने एउटा, अनि खिर मसला, अब त्यस्तै त्यस्तै।
ए
ए त्यो त अब के
ए भएको चाहिँ सबै। लु हुन्छ हुन्छ, धन्यवाद गुप्त साहुलाई। अनि बिचराको अब यहाँ चाहिँ पूजा, गुप्ताको पूजा कोठा यहाँ रहेछ। यहाँ त यो प्याकिङ सेलको लागि प्याकिङ, अब यो मोटरसाइकलमा लगाएर बजारतिर लानुहुन्छ उहाँले। है त लु साथीहरू है, धन्यवाद हाम्रो साथी छोरी बहिनीहरूलाई भाइलाई।
Hello guys, मेरो बेबीलाई आज मासु लिनुभएको। के को मासु बेबे?
मजाले घिको उचालेर।
के को मासु?
यो यहाँ गएको
रागाको मासु।
देखाउ बेबेलाई पनि देखाउ न, के गरेर खिचेको बेबेलाई चाहिँ खोइ देखाएको त्यसरी हो।
सुकुटी मिठो हुन्छ कि हुँदैन?
हुन्छ। ए गाइस,
के?
खै ए अँ ए उहाँ पनि लिएर जानु पर्यो गाग्रीमा।
तिनटा ला तिनटा थियो रहेछ, हामीले त दुईटा मात्रै फुल्यो नि त। कसको हो?
त्यो कलश राख्नु, उसले सिङ, यो तेल सिङमा दलिनु।
ठुलो मामाको होला।
पख पख सानो।
कलश राख्नु होइन, पानी छर्किनु आउँछ यसरी क्या,
उहाँ सिकाउ, भतिजले सिकाउँछ।
यसरी छर्किने क्या। त्यहाँदेखि 3 राउन्ड हानेर आउँछ।
पख सानो एकछिन जाऊ ऊ काकुसँग।
एक राउन्ड घुमाउनु लाता हाल्दाखेरि यीबाट यसो यसो गरेको भयो
के हुँदैन,
भयो। तिमीले गोबर टेक्यौ।
ऊ त अर्कोले त हाल्छ होला नि उहाँ।
ए दिदी, दिदी
घाँस हान्छ होला।
मैले गोबर टेकेँ, मैले गोबर टेकेँ,
सामा चाहिँ हेर्नु न।
केही हुँदैन, केही हुँदैन। अब के लगाइदिनुपर्छ यो?
गाईको गोबर टेकेँ।
उहाँ दादाले सिकाएको चाहिँ हेर्नु छैन।
ल आइज। फुल झार हेर, यसले फुल झार हो, त्यस्तो मजाको फुल।
कता ल्याइदिनु?
छिटै
ले त यो कलशले त, यहाँ कलशले त
छिटो गर्नु।
खोइ म पनि गर्ने,
भयो।
म पनि गर्ने,
छोन बाबु पनि गाईलाई।
म पनि गर्ने।
यहाँ ल्याऊ अपला त, अनि म अलिक तोकिदिन्छु अनि दिन्छु।
हेर न, यताबाट हेर।
लु ल्याइदेऊ। के पूजा गर्नु आएको हामी यहाँ?
गाई पूजा
अनि कहाँ हिँडेको अब? गाई पूजा गरेर घर फर्केको।
घर हिँडेको
रमाइलो भयो गाई पूजा गर्नु?
रमाइलो तर डर लाग्छ।
पक्र है, दुई हातले पक्र सानो च्याप्पै। त्यो फुल त किन कस्तो राम्रो। नजिक गर किन, नजिक गर किन, टिप्नु हुँदैन।
मलाई चाहियो।
चस्मा।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो राँगाको मासुको रक्ती हालेको, अनि मुस्रीको दाल, ढिँडो भात, अनि घिरौँला र आलु, अनि प्याज, सिदुरी गाईको मही है त। हजुर
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
स्वागत छ।
आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामीलाई पनि आराम कुशल छ। धान भर्राभरि पसाउँदैछ। अब पछि रोपेको एक गरा चाहिँ फाटाफुट्टा पसाउँदैछ, नभए अरू पसाउँदैछ। सिक्ता सिक्तै मरिने रहेछ। यसो गर्छु, त्यसो गर्छु, यसो गर्छु, उसो गर्छु, यो रोप्छु, त्यो रोप्छु भन्दा भन्दै यस्तै रहेछ साथीहरू। दीपावलीको शुभकामना छ यहाँहरू सबैलाई, सबैलाई शुभकामना छ। आजभन्दा भोलि अझ राम्रो होस्, राम्रो गर्नेतिर हामी सबै लागौँ, हाम्रो मन चित्त लागोस् त्यतातिर। मुख मात्रै कुरा मात्रै होइन, काम पनि गरौँ, काम पनि गरौँ। धान फलाउँ, मकै फलाउँ, आलु फलाउँ, तोरी फलाउँ, आँप फलाउँ, केरा फलाउँ, लिची फलाउँ, फलाउँ, सबैले फलाउनुपर्छ। हाम्रो बजारमा अन्य बजारको सामग्री आएर बेच्न नपरोस्, हामीले हाम्रै बजारमा हामीले नै उत्पादन गरेको चिजहरू बेच्न पाऊँ र सकौँ। यो क्षमता हामीलाई धनकी देवी लक्ष्मीले यहाँ दिमागमा प्रवेश गरेर काम अराउन् भन्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाह्यौँ।
गाई तिहारे औँसीको दिन,
ल त तरकारी
गाई तिहारे औँसीका दिन रेडी सेडी गएछ। यस्तै
यो त मैले कति खेप अझै लगाएर यतिको भयो।
यतिको भएको
ल हामी दुईजनालाई यति भए काफी भइहाल्छ।
भयो,
ल साथीहरू, राँगाको मासु र ढिँडो,
खायौँ है।
ल्वाङको बास्ना, मसला।
यो पनि अलिक कसरी पाक्नुपर्ने रहेछ क्या, अनि मिठो हुँदो रहेछ। भूपेन्द्रको बिहामा खाए जस्तो लाग्यो त।
अलिअलि खाएको छैन। मासु मासु एकै खाल।
मसला जति जम्मै मलाई दिएछ। यो दुई खाले मसला हजुर, एउटा ल्वाङको पत्ता, एउटा तेजपत्ता। आज अरू थोक हेरिन्छ जस्तो छैन।
घिरौला त खानु पऱ्यो नि। घिरौला।
आज चाहिँ स्वादिलो मोही भएको रहेछ, अमिलो। चौटो लगाइसक्यो त।
मोही लाला खानु। मसला त तपाईँलाई नै पर्छ।
ग्रेभी नराख्ने कलाप खाइ।
एक दुईवटा छाला पनि लाउनु पर्ने छ, स्वाद हुन्थ्यो। खोर्सानीको पिरो यो यसको पिरो राग आएको,
अलिअलि खोर्सानी लगायो, त्यसको पनि होला।
ल स्वादिलो हुँदो रहेछ है त्यसको मसला। अम्लो।
मैको बानी बेहोरा गुणको मही भएको रहेछ।
अलिकति खाऊँ।
साथीहरू, जिन्दगीमा नौलो नौलो स्वाद, नौलो नौलो अनुभवहरू, अनुभूतिहरू गरिँदैछ। विगत 35-40 वर्षदेखि हामी निरन्तर मसिना बामे सर्नेदेखि पोहोरसम्म बामे सर्ने हुँदाखेरिदेखि पोहोरसम्म निरन्तर
सँगै
सबै सँगै नभए पनि कोही न कोही धेरै चाहिँ सँगै नै। त्यस पछाडि चाडबाडमा त दसैँ तिहारमा चाहिँ छुटेको थिएनौँ। यसपालिको दसैँ तिहार चाहिँ निखलाम छोरा भने पनि, छोरी भने पनि, बुहारी भने पनि एउटा उर्मिला राई बुहारी, दुईटा छोरीहरू आफ्नै आफ्नै कर्मथलोतिर, एउटा छोरो पनि
कर्मथलै
ऊ पनि आफ्नो कर्मथलो र आफ्नो गन्तव्यतिर भएको हुँदा हामी
एकदम
भालेपोथी मात्रै अनि आठो पाँचो त्यो तिनवटा नाति यस्तै छ। जसरी तसरी मनाइयो
सक्यो।
र यो दसैँ तिहार सकियो पनि। उनीहरू टाढा टाढा रहे पनि सम्पर्कमा भएको हुनाले के गर्यो के गरेन, के खायो के खाएन, सबै कुराको जानकारी हाम्रो उनीहरूलाई छ, उनीहरूको हामीलाई छ। दुनियाँ साँघुरो भएको कारणले गर्दाखेरि सपनामा पनि नदेखेको ठाउँमा अहिले हाम्रा मात्रै के भनौँ, दुनियाँ संसारकै छोराछोरीहरू पुगेका छन्। अनि अरूको जाउन्जेल त अरूको गए भन्ने कुरा लागेको थियो, लाग्थ्यो।
रमाइलैसँग भनिन्थ्यो। यस्तै रहेछ, पालो आफ्नो पनि आयो। हुँदा हुँदा अब नातिहरू पनि ए जाने हो भन्छ, केटाकेटी नै छ। ल आजको खानपिन गाई तिहारे औँसीको दिनको खानपिन खाइयो। यस्तै छ। राँगाको भैँसीको मासु हाम्रो घरमा मलाई नै अलि बढी चिलाउने पनि छ, तर मलाई नै चाहिन्छ, मै ल्याउँछु, ल्याउने मै नै हो धेरै जसो। अनि विशेष त सुकुटी पनि हुने, अनि यसो अलिअलि हाडखोड र कर्जी मर्जी खाइने भनेर लिएर आएँ। यसरी नै दिन बित्दैछ। र हाम्रो विनम्र अनुरोध, हामी जब जब खाली बस्छौँ, काम बेगर बस्छौँ, केही न केही उद्दण्डताहरूको बढी खेलोफड्को हुन्छ, किनभने काम नभएपछि त केही न केही विजयी हुन्छ, चाहे त्यो हरेक क्षेत्रमा हुनसक्छ। त्यसैले केही न केही काममा लागौँ भन्न खोजेको अर्थ चाहिँ त्यतातिर हो साथीहरू। ल यति भन्दै आजको मेरो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ, खानपिनको बिट यता शिवकुमारी राईले।
हस् त, धन्यवाद हजुरलाई। आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, bye bye, happy Deepawali. Like comment subscribe चाहिँ गर्नु नभुल्नुहोला।